गरिरहने पाए हुन्थ्यो। यसो गर्दाखेरि मनभित्र रहेका उकुस मुकुस भएका दुःख पीरका समस्या अथवा पेटभित्र भएका रोगहरू सबै हराउँथ्यो कि म अहिले छुट्टै संसारमा पुगेको छु भन्ने महसुस लाग्यो। Thank you family.
म एक लेडी दुर्दर्शन। यस्तो विचित्रको अनुभव भयो, जस्तो हिजोभन्दा आज झन् राम्रो अनुभव भयो। हिजो जस्तो मन एकतिर एकतिर पिजारिएको थियो, जस्तो बितेका कुराहरू आउने कुराहरू सम्झिन्थ्यो, तर अहिले आएर मलाई खालि वर्तमानको मात्रै याद आयो। Thank you family.
Family, म राजेश पौडेल। मेरो यो सेसनमा सुरु अघिसम्म टाउको दुखिरहेको थियो है, अहिले त एकदमै हल्का भएको छ होइन। र मेरो एउटा सुझाव के छ भने, हुन्छ हुँदैन होइन, जुन बिहान बिहान हामीले मेडिटेसन गर्ने गरेको छ, त्यसमा पनि केही यसको केही अंश चाहिँ समावेश गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। Thank you.
Krishna दुर्व्यसनी। मलाई एउटा सरले भन्नुभयो, मलाई पनि त्यस्तै अनुभव लाग्यो। जुन हामीले बिहान गरिन्छ हामीले योगा, त्यही योगामा यो पनि जोड्न पाए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई चाहिँ अनुभव लाग्यो। र मेरो शरीर पनि मैले हिजो पनि भने, हिजोको भन्दा मलाई केही आज झन् हल्का जस्तो लाग्यो। Thank you ma'am.
मलाई चाहिँ आर्ट अफ लिभिङ भएदेखि यो योगाले चाहिँ होइन, आफूमा एउटा पोजिटिभ भाइब्रेसन आएको जस्तो अनुभव भयो होइन। त्यसो कारणले गर्दाखेरि यो कन्सेप्ट चाहिँ मलाई मनपर्छ। Thank you family.
Family, मेरो नाम विशाल महेश दुर्व्यसनी है। मलाई चाहिँ कस्तो भयो भन्दा हिजो चाहिँ एकदम असहज परिस्थिति आएको थियो। हिजो एकदम गाह्रो भएको थियो मलाई। हिजो त बौलाइ होला जस्तो भएको थियो है। यो मेरो चाहिँ नि नसा नसाहरू झमझमाएर इत्यादि कुराहरू भएको थियो भने हिजोको अन्तरालमा आज चाहिँ नि त्यस्तो गाह्रो चाहिँ नि मलाई भएन है। र चाहिँ नि रिल्याक्सेसन गर्ने बेलामा, सुत्ने बेलामा चाहिँ नि मलाई चाहिँ नि रिल्याक्सेसन गर्ने बेलामा चाहिँ नि, सुत्ने बेलामा चाहिँ नि हिजो चाहिँ नि म चाहिँ नि दुईचोटि सुत्न पुगेको थियो र मैले आफूले आफूलाई के तानेर ल्याएँ भने आज चाहिँ नि कस्तो भयो भन्दाखेरि त्यो रिल्याक्सेसन सुत्ने बेलामा चाहिँ मलाई अचम्मको अनुभव के भयो भन्दाखेरि एकदम जिउ धेरै हल्का भयो है। अनि मन चाहिँ एकदम चञ्चल भयो कि हिजो चाहिँ नि थाहै भएन, एकदमै त्यो पक्का त्यो गहिरो निदमा गयो जस्तो पनि भयो भने आज चाहिँ नि मेरो मन चाहिँ नि आफ्नो बडीमा पनि एकीकृत चाहिँ थियो है। त्यो साथसाथमै के भयो भन्दा बाहिरको कुराले पनि तानिराखेको क्या मलाई के, ए बाबा यस्तो खालको चाहिँ आर्ट अफ लिभिङ चाहिँ यो कला चाहिँ नि होइन, मैले घर गएर पनि पोखरामा गएर पनि गरिराख्न पाए पनि हुन्थ्यो नि होइन, एटलिस्ट दिनको 1 घन्टा 2 घन्टा मैले गर्न पाएँ हुन्थ्यो भन्ने सोच पनि आएको छ भने त्यस्तो आइरहेको क्या मलाई के ध्यान त्यतातिर नि गएको छ होइन। अनि फेरि अर्को जगिङ गर्न पाएँ, यस्तो खालको विभिन्न प्रकारको चाहिँ नि सोचहरू चाहिँ नि त्यो फिलिङ्सहरू चाहिँ आइरहेको के। आज चाहिँ नि त्यो रिल्याक्सेसन त्यो सुत्ने बेलामा चाहिँ नि मैले चाहिँ नि मेरो बडीलाई पनि मैले ध्यान त दिएँ, साथसाथमा बाहिर बाहिरको कुराहरूले पनि मलाई तानिरहेको थियो कि जे होस् हल्का चाहिँ एकदम हल्का भएको छ है। यसलाई चाहिँ नि कन्टिन्युटी दिन पाएँ भने चाहिँ एकदम इफेक्टिभ हुन्छ है। किन भन्दा मलाई कस्तो लाग्छ भन्दा मैले लाइफमा धेरैचोटि इन्जेक्ट गरेँ होइन, बाहिर हुँदा पनि नेपालमा हुँदाखेरि पनि, त्यसले गर्दा मेरो भ्यानहरू सबै कोल्याप्स भइसकेको छ कि है। मलाई दुईचोटि अपरेसन गर्दाखेरि पनि मेरो डाइरेक्ट मुटुबाट अपरेसन गरेको है, त्यहाँबाट चाहिँ नि पाइप छिराएर चाहिँ नि रगतहरू निकालेर अपरेसन गरेको। अनि त्यो मेरो यो हातको भ्यानहरू झमझम गर्दाखेरि मलाई कस्तो फिल लाग्यो भन्दा मेरो कतै यो हातको चाहिँ भ्यानहरू खुल्दै गएको हो कि है, खुट्टा झमझम गर्दा खुट्टाको चाहिँ भ्यानहरू चाहिँ नि खुल्दै गएको हो कि जस्तो मलाई त्यो फिल भइरहेको कि है। अनि नाकहरू अब खुल्ला भएछ कि, यति जाम भएको थियो कि गर्मी भयो भने बिना भएर जाम सुकेर बस्ने भने जाडो भयो खालि सिँगान सिँगान चुइन्थ्यो है। अहिले चाहिँ एकदम खुल्ला है, सास प्रश्वास लिँदा पनि एकदम आनन्द भएछ। त्यही हो। अब यसलाई मलाई एउटा कुरा चाहिँ नि कस्तो भने म पोखरा गएर पनि यसलाई एकदमै गर्न चाहन्छु है, कन्टिन्युटी दिन चाहन्थेँ। अब त्यसको लागि पछि गुरुहरूसँग